म धेरै खुसी छु। मैले 1.5 वर्ष अगाडिदेखि नै गुल्मीमा आउने, गुल्मीका जनतासँग भेटघाट गर्ने भनेर धेरै पटक कार्यक्रम बनाउने, तर अन्तिम समयमा आएर काठमाडौँकै कामको चापले मैले क्यान्सल गर्नुपर्ने भएको थियो। यो पटक भने मलाई त्यो अवसर जुट्यो। अहिले यो मालिका गाउँपालिका र एकछिनपछि धुरकोट गाउँपालिकामा पनि म जाँदैछु र त्यहाँ पनि जनतासँग भेटघाट हुँदैछ, केही उद्घाटन हुँदैछन्। मेरो लागि पनि एउटा खुसीको कुरा भएको छ र तपाईहरुको उपस्थिति र तपाईहरुको उत्साह हाम्रो लागि र मेरो लागि पनि एउटा ऊर्जा भएको छ। यसको निम्ति पनि तपाईहरु सबैलाई म धन्यवाद भन्न चाहन्छु। अर्को मैले गुल्मीमा के महसुस गरेँ भने, केही दिन अगाडि म तेह्रथुम गएको थिएँ। तेह्रथुम जाँदा त्यहाँ हाम्रो पार्टीका साथीहरूले स्वागत गर्ने कुरा त स्वाभाविकै थियो, तर जहाँ म गएको थिएँ त्यहाँ नेपाली कङ्ग्रेसले जितेका पालिकाहरू थिए र नेपाली कङ्ग्रेसका साथीहरूले बडो गरमजोशीका साथ, बडो उत्सुकता र उत्साहको साथ बाजागाजा सहित मलाई स्वागत गर्नुभयो, मेरा कार्यक्रमहरूमा सहभागी हुनुभयो, बोल्नुभयो निकै सकारात्मक रूपमा। मैले त्यहाँ उहाँहरू सबैलाई र त्यस क्षेत्रको माननीय सदस्य जो पनि नेपाली कङ्ग्रेसकै हुनुहुन्थ्यो उहाँ पनि पुग्नुभयो, मैले उहाँलाई पनि धन्यवाद भने। आज गुल्मी आउँदा पनि म धेरै खुसी र उत्साहित भएको छु। यहाँ पनि नेपाली कङ्ग्रेसका जिल्ला सभापति, रेसुङ्गा नगरपालिकाका अध्यक्ष मात्रै होइन, नेपाली कङ्ग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विष्णु सापकोटाजी, अरू नेताहरू पनि यहाँ उपस्थित हुनुभएको छ पालिका तर्फबाट। मैले तेह्रथुममा जस्तै गुल्मीमा पनि हाम्रो गठबन्धन भत्किएको रहेनछ भन्ने महसुस गरेँ। तपाईहरु सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। अनि यहाँ म आउँदा आउँदै सुने एमाले त सहभागी नहुने रे भन्ने सुने बडा नमिठो लागेको थियो। अन्तिममा एमालेको तर्फबाट पनि यसै पालिकाका पूर्व अध्यक्ष आउनुभयो, बोल्नुभयो, उहाँलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यसरी यो कार्यक्रम अब झन्डै झन्डै सर्वदलीय पनि हुन पुग्यो र सबैको सहभागितामा यो कार्यक्रम राम्रोसँग अगाडि बढेको मैले महसुस गरेको छु। हामीले संविधान निर्माण गर्दै गर्दा र अझ त्यसमा पनि मैले त्यसको अलि बढी जोडबल गरेर संविधान बनाउने, समयमै बनाउने भन्ने कुरा गर्दै गर्दा रोजगारी जस्ता सबै कुराहरू पनि आफ्नै घर दैलोबाट प्राप्त गर्ने एउटा वातावरण बनाउने निकै ठुलो उद्देश्यका साथ हामीले सिंहदरबारलाई गाउँघरमा पुर्याउने कुरा गरेका थियौँ। आज मालिका गाउँपालिका भवन होइन, मुख्य कुरा भवनबाट दिने जनताको सेवा, जनतालाई दिइने सेवा हो। यो भवनबाट सहज ढङ्गले जनताका सबै आवश्यकताहरू परिपूर्ति गर्ने, जनतालाई सेवा दिने जनप्रतिनिधि र कर्मचारीहरूलाई यो आधुनिक र अलि सुविधा सम्पन्न भवनबाट त्यति बेला मात्रै यसको औचित्य सिद्ध गर्न सकिन्छ जति बेला जनताले यो भवनबाट छिटो छरितो र गुणात्मक सेवा प्राप्त गर्न सक्छन्। जनताले हामीले आफ्नै अगाडि सरकार फेला पारेको, आफ्नै अगाडि सिंहदरबार फेला पारेको महसुस गर्नेछन्। त्यति बेला मात्रै यो संरचनाको, यो भवनको औचित्य सिद्ध हुन सक्दछ। त्यसकारण म सबै जनप्रतिनिधि साथीहरूलाई र कर्मचारीहरूलाई र तपाई आदरणीय जनसमुदायलाई पनि जागरुकताका साथ यसबाट राम्रो सेवा प्राप्त गर्ने वातावरण बनाउन अपिल गर्न चाहन्छु। अहिले मालिका गाउँपालिकामा आइपुग्दा र तपाईहरुको अगाडि मैले संक्षिप्तमा केही कुरा राख्दै गर्दा मलाई पहिलोचोटि मैले प्रधानमन्त्रीको रूपमा काम गर्दा पहिलो प्रस्ताव मैले मध्य पहाडी लोकमार्ग जरुरी छ, पूर्वदेखि पश्चिमसम्म पहाडबाट एउटा लोकमार्ग भयो भने त्यसले पहाडमा बस्ने जनताको जीवनस्तर उकास्न, त्यहाँको आर्थिक गतिविधिलाई विकास गर्न मद्दत पुग्छ भनेर प्रस्तावित गरेको थिएँ।
अहिले करिब करिब त्यो मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल मार्ग पनि भनिएको छ, त्यो अब पुरा हुँदैछ। अनि त्यसै गरी चुरेको फेदबाट अर्को मार्ग चाहिन्छ भनेर मदन भण्डारी मार्गको चाहिँ पहिलो प्रस्तावक पनि मैले नै हुने मौका पाएको थिएँ। त्यो पनि अहिले निरन्तर अगाडि बढ्दैछ। तपाईहरुलाई यो कुरा भन्दा मलाई खुसी र गर्वको महसुस भएको छ कि यो ढोरपाटन जाने सालझन्डी ढोरपाटन बाटोलाई अगाडि बढाउने प्रस्ताव पनि मैले नै अघिल्लो पटक प्रधानमन्त्री हुँदा, पहिलो पटक प्रधानमन्त्री हुँदा अगाडि बढाएको थिएँ र अहिले त्यसमा बजेटको व्यवस्था तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले यी सबै भौतिक पूर्वाधारका क्षेत्रमा अझ तीव्र गतिमा विकास, स्तर उन्नति, पिच बनाउनको लागि अलि दिल खोलेर बजेट राखिएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अब अहिले यहाँ चाहिँ मालिका गाउँपालिकालाई लिङ्क गर्ने, जोड्ने मार्गहरूको आवश्यकता अनि मदन भण्डारी र अन्य मार्गहरूमा लिङ्क रोड बनाउने कुराको आवश्यकता मलाई जानकारीमा छ। मेरो तर्फबाट सदनमा या सरकारमा पनि यी विषयमा गम्भीर रूपले छलफल गरेर तपाईहरुको लागि भौतिक पूर्वाधारको अझ राम्रो सालझन्डी ढोरपाटन मार्गमा अलिकति भए पनि हिँड्ने मौका पनि पाएँ मैले। यसको तीव्र रूपले स्तर उन्नति गर्ने, विकास गर्ने कुरामा मेरो ध्यान छ र तपाईहरुको निम्ति गुणात्मक शिक्षाको, राम्रो स्वास्थ्यको अनि राम्रो रोजगारीको व्यवस्था गर्नको निम्ति हामीले अहिले भर्खरै हाम्रो पार्टीको तर्फबाट हाम्रो नेतृत्वमा भएका 123वटा पालिका छन्, महानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर ती 123वटै पालिकाका प्रमुख, उपप्रमुख र त्यहाँका पार्टीका नेताहरूलाई हामीले केही दिनपछि काठमाडौँमा बोलाएका छौँ। एउटा अभिमुखीकरण तालिम र त्यहाँ समाजवाद उन्मुख अर्थतन्त्र, आफ्नो विशेषतामा त्यहाँ के विशेषता छ, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज, त्यहाँको वन जङ्गल जडीबुटी या यावत चिजहरूको विशेषताको अध्ययनको आधारमा हामीले विज्ञ र विशेषज्ञ सहित चाहिँ एउटा तालिम आयोजना गरेका छौँ र मलाई विश्वास छ त्यो तालिमपछि हाम्रो नेतृत्वमा भएका सबै पालिकाहरूले जनताको मन छुने गरी विकास र समृद्धिको यात्रालाई अझ गति दिनेछन् भन्ने पनि मेरो विश्वास छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही दिन अगाडि मात्रै म दाङ जिल्लाको एउटा स्थानीय अस्पतालको उद्घाटन गर्दै गर्दा त्यहाँ त्यो राप्ती गाउँपालिका थियो। त्यो गाउँपालिका यो पटक सुशासन र विकासको मूल्याङ्कनको दृष्टिकोणले त्यो तेस्रोमा परेको रहेछ भनेर मलाई सुनाउनु भयो। त्यहाँ यो तेस्रो पालिका भयो यो वर्ष त्यो सुशासन समितिले गरेको मूल्याङ्कनको आधारमा देशभरिको तेस्रो। अनि पहिलो र दोस्रो को भयो भनेर मैले सोधेँ त्यहाँ प्रशासकीय अधिकृतलाई। उहाँले भन्नुभयो पहिलो चाहिँ पनि माओवादी केन्द्रकै नेतृत्वमा भएको स्थानीय सरकार, त्यो बेनीघाट रोराङ गाउँपालिका चाहिँ पहिलो भएको रहेछ यो वर्ष। अनि दोस्रो को भयो भन्दा चाहिँ दोस्रो गुल्मीको रुरु गाउँपालिका चाहिँ भएछ। पोहोर साल पनि यहीँको चाहिँ गुल्मीकै गाउँपालिका, माओवादी केन्द्रकै नेतृत्वको गाउँपालिका, सायद यही मालिकै गाउँपालिका मूल्याङ्कनमा परेको थियो भने यसले के देखाउँछ भने कहीँ न कहीँ माओवादीको नेतृत्वको सरकारहरूले जनताको पक्षमा राम्रो काम गर्ने प्रयास गरेको प्रश्न देखिएको छ देशभरि नै। अब आउने दिनमा अझ राम्रो हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले हामी मुख्यतः भौतिक पूर्वाधारको क्षेत्रमा हामी काम गरिराखेका छौँ। मैले यति भनिसकेपछि राजनीतिक बारेमा अहिले मैले धेरै भन्नु छैन। यो प्रशासकीय भवन उद्घाटनको कार्यक्रम, रनिङ सिल्ड उद्घाटनको कार्यक्रम, स्थानीय भलिबल प्रतियोगिताको उद्घाटन कार्यक्रम, शान्ति पार्कको उद्घाटन, हेलिप्याडको उद्घाटन, यी सबै कार्यक्रमको श्रृङ्खलाभित्र मैले अरू धेरै राजनीतिक कुरा गर्नु छैन। अहिले हामी सबै संविधान कार्यान्वयनमा चाहिँ केन्द्रित छौँ र योबाट जनताको जीवनमा सकारात्मक सन्देश दिने प्रयासमा हामी छौँ। कहीँ न कहीँ हाम्रो संविधान बनाउने बेलादेखि नै विभिन्न विचार र प्रवृत्तिको बीचमा बहस चल्दै आएको छ। त्यो बहस अहिले पनि जारी छ। तर फेरि पनि हामीले संविधानले निर्दिष्ट गरे अनुसारका ऐन कानुन बनाएर प्रदेशलाई पनि स्थानीय तहलाई पनि अझ बलियो बनाउनु पर्ने आवश्यकता छ। मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले पहिलो पटक राष्ट्रिय समन्वय परिषदको बैठक पोखरामा बोलाएर संघ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्धलाई अझ सजीव र जीवन्त बनाउने प्रयास गरेँ। यहाँहरूलाई थाहा छ, वर्षौंदेखि लट्किएको संघीय निजामती ऐन जसको अभावले गर्दा प्रदेशहरू बडो चाहिँ लडखडाएको स्थिति छ, त्यो संघीय निजामती ऐन सदनमा मैले धेरै मेहनत गरेर दर्ता गराएको छु, त्यो अगाडि बढ्दैछ। अनि विद्यालय शिक्षा ऐन पनि धेरै मेहनत गरेर त्यसलाई सदनमा पुर्याइएको छ। अनि प्रहरी समायोजन ऐन पनि चाहिँ कार्यान्वयनको प्रक्रियामा छ, तर यसमा केही जटिलता र केही चुनौतीहरू छन्, हामी बहस गरिराखेका छौँ। मलाई लाग्छ यी ऐनहरू समयमा बने भने प्रदेश पनि स्थानीय तह पनि अझ बलियो भएर जाने पक्का छ। यसमा तपाईँ हामी सबै जागरुक हुन पनि जरुरी छ। स्थानीय जनताले पनि खालि चाहिँ सिंहदरबार आइपुग्यो भनेर मात्रै हुँदैन, आफ्नो जागरुकता आफ्नो सक्रियता पनि त्यत्तिकै बढाउन जरुरी छ। अहिले अब अर्थ अभाव भन्दै सरकारले यो समानीकरण अनुदान चाहिँ घटाउने या कटाउने कुरा गर्दैछ भनेर मैले हिजो बेलुका मात्रै सुनेको छु। त्यसलाई समानीकरण अनुदान झन बढाउनु पर्ने ठाउँमा घटाउने गर्यो भने यो उल्टो बाटो हिँडेको हुनेछ। मैले काठमाडौँमा गएपछि यो विषयलाई गम्भीर रूपले सरकारसँग कुरा गर्ने पनि यहाँहरूलाई विश्वास दिलाउँछु। र फेरि पनि मालिका गाउँपालिकाको यो प्रशासनिक भवन उद्घाटन र अन्य उद्घाटनले यहाँको जनतालाई अझ बढी सेवा दिने, यहाँको उत्पादन वृद्धि गर्ने र आर्थिक समृद्धिको यात्रामा अनि सुशासन र न्यायको यात्रामा अझ ठुला सफलता मिलोस् भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई। यसपछि उद्घाटन सत्रमा आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष एवं मालिका गाउँपालिका गुल्मीका श्रद्धेय अध्यक्ष श्री देवीराम अर्यालज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद। मालिका गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन तथा तेस्रो मालिका रनिङ चिल साथी अन्तरपालिका मैत्रीपूर्ण भलिबल खेलकुद प्रतियोगिता उद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री महान एवं गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष, परिवर्तनका नायक, नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यू, हाम्रो कार्यक्रममा उपस्थित विशेष अतिथि राष्ट्रिय सभा सदस्य माननीय विष्णु कुमारी सापकोटाज्यू लगायत मञ्चमा आसीन महत्त्वपूर्ण विशिष्ट व्यक्तित्व हाम्रो गाउँपालिकाका उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरू, सम्पूर्ण अतिथिगणहरू, कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार, कलाकार लगायत सम्पूर्ण महानुभावहरूलाई मालिका गाउँपालिकामा हार्दिक हार्दिक स्वागत गर्दछु। उपस्थित महानुभावहरू, हाम्रो मालिका गुल्मी जिल्लाको उत्तर पश्चिम भेगमा अवस्थित भौगोलिक रूपमा दुर्गम भए पनि सङ्घीयतापछि हामीले गरेका केही विकास निर्माण कामहरूले लिएको गतिका कारण सुगम हुँदै गएको कुरामा म यहाँहरूमाझ राख्न चाहन्छु। 2073 फागुन 28 गतेका दिन नेपाल सरकार तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूले देशैभरि एकैचोटि भर्चुअल माध्यमबाट सम्बोधन गरी स्थापना भएका 753 स्थानीय तहहरूमध्ये हाम्रो मालिका गाउँपालिका एक हो, जुन बेला अर्खाबाङको ठुलीचौरमा रहेको सानो झुपडी जस्तै महिला भवनबाट सेवा प्रवाह भएको थियो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, कतिपय कामहरू अघिल्लो निर्वाचित साथीहरूले सुरु गर्नुभएको थियो, त्यसको लागि यहाँहरूलाई सम्मान गर्दै हामी निर्वाचित भइसकेपछि ती अधुरा र अपुरा कामहरूको लागि आवश्यक बजेट सुनिश्चितता गर्यौं, ती कामहरू पुरा गर्नेतर्फ लाग्यौं। हामीले गाउँपालिकाबाट सुरु भएका अल्पत्र परेका निर्माणाधीन योजनाको पूर्णता दिनुलाई सरकारको जिम्मेवारीका रूपमा लियौँ, जसको फलस्वरूप आज हामीले केही संरचनाहरू समुद्घाटन पुगेका छौँ, समुद्घाटन गर्न पुगेका छौँ। आदरणीय महानुभावहरू, हामीले तपाईँहरूको बीचमा निर्वाचनको समयमा गरेका बाचा कवलहरूलाई बिर्सेका छैनौँ। समिति तेस्रो साधन सीमित स्रोत साधनका बीच हाम्रो विकासले निरन्तर गति लिँदै गएको छ। तपाईँहरूले हामीलाई निर्वाचन गराउनको निम्ति हामीलाई मतदान गर्न आउँदा सडकको स्थिति र अहिलेको सडकको स्थिति मात्र हेर्नुभयो भने पनि त्यो कुराको सहजै अनुमान गर्न सक्नुहुनेछ। सङ्घ प्रदेश सरकारको सहकार्य एक घर एक धारा, मालिका पहुँच मार्ग, सार्वजनिक ढोरपाटन राजमार्ग, विद्यालय भवनहरू, स्वास्थ्य संस्थाहरू भवनहरू लगायत पूर्वाधारका निर्माण साथै शिक्षा, स्वास्थ्य, कृषि, पशु आदि विकास काममा निरन्तर अगाडि बढ्दै गइरहेका छौँ। यस हामी निर्वाचनको समयमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट निर्वाचित भएको कुरा भुलेका छैनौँ। हाम्रो स्थानीय तहमा केन्द्रको जुनसुकै शक्तिहरू सहकार्य गठबन्धन भए तापनि त्यसको कुनै प्रभाव नपरी निर्वाचन जस्तै मालिकाको विकास र समृद्धिको लागि एक भएर अगाडि बढ्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। आदरणीय महानुभावहरू, मालिका गाउँपालिकाको समृद्धि र विकासको निम्ति यहाँको पुर्याएको साथ, सहयोग, समर्थन र विश्वासको लागि सम्पूर्ण जनसमुदायमा विभिन्न राजनीतिक दल, सङ्घ संस्था सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हामीलाई हाम्रो विकास निर्माणको हुटुटीलाई सरकार साकार पार्नका लागि सहयोग गर्ने नेपाल कम्युनिस्ट पार्टी समाजवादी नेता पूर्व रामकुमारी झाँक्री, नेपाली काङ्ग्रेस नेता माननीय सांसद विष्णु कुमारी सापकोटा, नेपाली काङ्ग्रेस गुल्मी जिल्ला सभापति खिलजोत पन्छी, नेकपा एमालेका नेताहरू लगायत सम्पूर्ण नेता साथीहरू, माओवादी केन्द्र जिल्ला र केन्द्रका स्तरका सबै नेता कमरेडहरू र हाम्रो पार्टीका श्रद्धेय अध्यक्षप्रति विशेष विशेष आभार प्रकट गर्दै आगामी दिनमा विशेष सहयोग अपेक्षा गर्दै हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएकोमा आजका प्रमुख अतिथि, विशेष अतिथि गणहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा निकाय एवं सुरक्षाकर्मी साथीहरू, मालिका गाउँपालिका उपाध्यक्ष लगायत सहकर्मी, सम्पूर्ण जनप्रतिनिधि, पत्रकार, शिक्षक, गाउँपालिका र मातहतका निकाय कार्यरत कर्मचारी, स्वास्थ्यकर्मी, समाजसेवी, बुद्धिजीवी लगायत सबै समुदायप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूका सल्लाहकार विज्ञ बुद्धिजीवीलाई पनि यस कार्यक्रमसम्म अध्यक्षज्यूलाई उपस्थित गराउनु भएकोमा हार्दिक आभार गर्दै सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका सभाध्यक्ष मालिका गाउँपालिका गुल्मीका श्रद्धेय अध्यक्ष देवीराम अर्यालज्यूलाई। अब यसपछि हामीले आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मालिका गाउँपालिका गुल्मीको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि मालिका गाउँपालिका गुल्मीका श्रद्धेय अध्यक्ष आदरणीय देवीराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। पूर्व प्रधानमन्त्रीज्यूको आगमनले यो कार्यक्रम अत्यन्तै सफल भएको हामीले आभास प्राप्त गरेका छौँ। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि पूर्व प्रधानमन्त्रीका जनसम्पर्क विज्ञ नेकपा माओवादी केन्द्रका नेता जानकारी गराउन चाहन्छु र पूर्व प्रधानमन्त्रीज्यूको कार्यक्रम स्थलबाट उहाँ आफ्नो गन्तव्यतर्फ बाहिरिँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित विदाई गरिदिनु हुनको लागि म उपस्थित सम्पूर्णलाई हृदयका हार्दिक अनुरोध गर्न चाहन्छु। समादरणीय दर्शक महानुभावहरू, हामीले यो स्टेजबाट हाम्रा थुप्रै कार्यक्रमहरू अझै गर्नुपर्ने अवस्था छ।
सबैलाई धेरै धेरै नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद।
मालिका लोकताराको टप 5 मा पुगेका 5 जना प्रतियोगीहरूको अन्तिम प्रस्तुति र 2081 सालको मालिका लोकतारा घोषणा।
हामीले मालिका गाउँपालिकाको मालिका पिच पार्कको उद्घाटन, त्यसै गरी मालिका हेलिप्याडको उद्घाटन र गाउँपालिकाको प्रशासनिक।